दर्शक मित्रहरू, नौ जिल्ला Limbuwan आज साउन 22 गते बन्दको आह्वान गरेको छ र बिहानै यति बेला 4:30 भइसकेको छ।
Live video from Dharan.
4:30 बजे नै यहाँ टायर बाल्न सुरु भइसकेको छ। दर्शक मित्रहरू,
एक हौ, पहिचानवादी एक हौ, पहिचान बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। पहिचानवादी एक हौ, एक हौ, एक हौ। पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचान विरोधी होसियार, होसियार, होसियार। पहिचान विरोधी होसियार, होसियार, होसियार।
दर्शक मित्रहरू, बिहानै बन्द आह्वान गरिसके, हिजो आह्वान गरिसकेपछि अहिले बिहानी पख बन्द आह्वान कर्ताहरू आइसकेको छ र भर्खरै बुद्ध चोकमा उहाँले टायर बालिसकेको जानकारी दिइसक्नु भएको छ भने यति बेला यो धरानको मुटु भानुचोक लोकतान्त्रिक चौतारीमै छ र यहाँ टायर बालिसकेको छ। फेरि पनि उहाँहरू अब चोक चोकमा टायर बाल्ने भन्ने कुरो भइरहेको छ। अब यसपछि उहाँहरू तिनकुने जाने भन्ने कुरो भइरहेको छ। यसरी प्रहरीहरूले पुनः टायर बालेकोलाई फेरि हटाउँदैछ। प्रहरीहरू आइसकेको छ। बन्दकर्ताहरूले गाडीहरूलाई थम्दै हुनुहुन्छ।
हिजो आएको अब के गर्नु?
बोलबममा आएको यात्रुहरू रहेछ। बोलबम गएका मानिसहरूलाई उहाँहरू सम्झाएर पठाउँदै हुनुहुन्छ। बिहानी पख छ, यति बेला हामी बिहानी पख छौँ। दर्शक मित्रहरू, यति बेला अन्य गाडीहरू आइसकेका थिए, अन्य गाडीहरू सबै फर्किसकेको छ, फर्काइएको छ। बन्द गरिदिनको लागि उहाँहरूले अनुरोध गरिसकेको छ। हामी देख्न सक्छौँ यहाँ केही समय अगाडि म आइपुग्दाखेरि गाडीहरू लागिसकेका थिए। उहाँहरूले जानको लागि भन्दै हुनुहुन्छ, गाडी फर्किसकेपछि गाडीहरूलाई फर्काइएको छ र सम्पूर्णलाई यसरी अनुरोध गर्दै हुनुहुन्छ उहाँहरूले सवारीहरूलाई। र बिहानी पख यसभन्दा अगाडि उहाँहरूले बुद्ध चोकमा अनि लक्ष्मी चोकमा माथि आगो बालिसकेको जानकारी दिइसकेको छ। म भानुचोकमा आइसकेको छु र यहाँ उहाँहरूले आगो बाल्दै अनि गाडीहरूलाई अनुरोध गरिसक्नु भएको छ र अलिअलि आएको थियो गाडीहरू। साथसाथै यहाँ बोलबमको आज सोमबार, साउनको हरेक सोमबार बोलबममा आउने दर्शन गर्नेहरू दुई गाडी थिए, उहाँहरूलाई पनि अनुरोध गरेर छिटो जान भनेपछि उहाँहरू गइसक्नु भएको छ। र अलिअलि आएका गाडीहरू थिए, अघि पूर्वमा जाने गाडीहरू लागेको थिए, ती गाडीहरू सबै यति बेला गइसकेको छ र केही गाडीहरू फर्काइएको छ। पश्चिमबाट पुतली लाइनबाट छिर्ने जुन बाटो छ यहाँ यसरी उहाँहरूले डोरी लगाइसक्नु भएको छ। साउन 22 गते राष्ट्रिय जनमुक्ति पार्टीले कालो दिनको रूपमा लिने गरेको छ।
र आज एक दिने हरेक वर्ष जस्तै एक दिन बन्दको आह्वान गरिएको छ। सन् विक्रम सम्वत 1831 को सन्धिलाई लिएर कालो दिनको रूपमा मनाउने गरिएको छ र अरुण पूर्व 9 जिल्ला बन्दको उहाँहरूले नियमित रूपमा हरेक वर्ष चाहिँ बन्द गर्दै हुनुहुन्थ्यो र आज साउन 22 गते 9 जिल्ला लिम्बुवान बन्द हिजो बेलुकासम्म उहाँहरूले पुरा पूर्वको मेचीको काकडभिटीसम्म पुगेर उहाँहरूले माइकिङ गरिसक्नु भएको छ। त्यसरी अन्य जिल्लाहरूबाट साथ समर्थन छ। आजको दिन विभिन्न राजनीतिक दलहरूले पनि समर्थन जनाइसकेको छ। त्यसै गरी जनता समाजवादी पार्टीले पनि यस बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। त्यसै गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले बन्दलाई समर्थन गर्नुभएको छ। त्यसै गरी किराँत याक्थुम चुम्लुङले पनि बन्दलाई साथ समर्थन जनाएको छ। त्यसै गरी जनता समाजवादी पार्टी का शिल्पी विशेष प्रदेश समितिले पनि यसलाई समर्थन गरेको छ। त्यसै गरी अन्य भातृ सङ्घ संस्थाहरू, पहिचानवादी पक्षधरहरूले पनि यो बन्दलाई उहाँहरूले समर्थन गर्नुभएको छ। र अर्को कुरो भनेको पछिल्लो समयमा आएर यो साउन 22 गतेलाई बन्द गर्नको लागि भनेर कोशी नाम खारेज गरिसकेपछि फेरि पनि पहिचानवादीहरू आन्दोलित भइसकेको छ। थप यो साउन 22 गतेको बन्दको लागि भनेर पहिचानवादी पक्षधरहरू एकै ठाउँमा उभिएको कारणले पनि आज साउन 22 गतेको जुन बन्द आह्वान गरेको छ त्यसलाई समर्थन मिलेको छ। यसरी हरेक वर्ष झैँ साउन 22 गते बन्द गर्दै आएको कालो दिनको रूपमा मनाउँदै आएको राष्ट्रिय जनमुक्ति पार्टीलाई विभिन्न सङ्घ संस्थाहरू, राजनीतिक दलहरूले लिम्बुवान प्राप्तिको लागि लिम्बुवान स्वायत्त राज्य हुनुपर्छ भन्ने कुरादेखि लिएर हाल प्रदेश नम्बर 1 को नामाकरण कोशी भइसकेपछि त्यसलाई थप आन्दोलन गर्न पहिचानवादीहरू एक भइसकेको छ र कोशी नाम खारेजीको पनि विरोध सँगसँगै भइरहेको छ। र यति बेला साथीहरू धरानको जङ्गल सेउती पुलमा आगो बाल्नको लागि भनेर हिँडिसकेको छ। हामी देख्न सक्छौँ सेउतीमा टायर बाल्नको लागि भनेर।
दर्शकवृन्द, यो चाहिँ धरानको भानुचोक मुटु हो, धरानको घन्टाघर देख्नुहुन्छ। आज लिम्बुवानको 9वटा जिल्ला, पूर्वको 9वटा जिल्ला बन्द र यसरी प्रशासन लगायत सशस्त्र प्रहरीहरू पनि तैनात गरिएको छ र मोटरसाइकलहरू, दुध बोक्ने र बिरामी बोक्ने बाइक र एम्बुलेन्स बाइक, सागसब्जी बोक्ने बाइक, कुनै पनि सवारी साधन ठप्प छ, बन्द छ। शैक्षिक सङ्घ संस्था पनि बन्द गरेको भनेको छ। यसरी देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीहरू तैनात हुनुहुन्छ र प्रहरीहरू हुनुहुन्छ। यो चाहिँ भानुचोक हो। यसरी यो प्रहरीको गाडी, बाइक केही पनि छैन यहाँ। आज चाहिँ खुल्ला छ, यो यस्तो खुल्ला छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कोशी राजमार्ग, कोशी हाइवे राजमार्ग हो। यस्तो छ, देख्न सक्नुहुन्छ। यसरी यस्तो छ। यस्तो यो भानुचोक आज सशस्त्र प्रहरीहरू तैनात देखिन्छ। भिडियो आज पुरा हेर्नु होला। यो अलिकति हामीले भिडियो हल्लियो भने त हामीले यो हिँड्दा हिँड्दै खिचेको भिडियो हो। धेरै साथीहरूले भिडियो हल्लियो भन्नुभएको छ। भिडियो त अब हिँड्दा हिँड्दै, कुद्दा कुद्दै, दौडिँदा दौडिँदै खिचेको भिडियो हल्लिहाल्छ। यो पनि लाइभ भिडियो हामीले लाइभ गरिरहेछौँ। अब भिडियो त कति हल्लियो के गर्यो त्यो मिलाएर बुझ्नु होला। हामीले त्यसलाई लाइभ गरिरहेछौँ। यो धरानको भानुचोकबाट छौँ। यतिखेर हामी यहाँ आइपुगेका छौँ र आजको यहाँको गतिविधि के हुन्छ त्यो पनि हामी यहाँलाई अन्तिमसम्म भिडियो हेर्नु भने जानकारी गराउनेछौँ। अब लागौँ अन्य जानकारीतर्फ। दर्शकबिन, यतिखेर हामी यो धरानको देशी लाइनमा छौँ। यहाँ चाहिँ अब थुप्रै सवारी साधनहरू, मतलब साना साना साधनहरू, यो सफारी, टेम्पू, यस्तै मोटरसाइकल आइरहेको छ र यहाँ चाहिँ बन्दकर्ताहरूले फिर्ता गर्ने।
काम भइरहेको छ, देखिरहनु भएको छ है।
यहाँ त कहाँ जानै दिने होइन नि।
ए देखिरहनु भएको छ। यो पनि गाडी फर्केको अवस्था चाहिँ गएको थिएँ, गाडी पनि फर्क्यो। साइकलवाला पनि आयो फेरि। यो चाहिँ साइकलवालामा साइकल यात्री। यसरी यो बन्दकर्ताहरूले यिनीहरूले चाहिँ फर्काइरहेको छ। हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ दर्शकबिन। धरानको देशी लाइन भानुचोक धरानको विषयवस्तु जोडिरहेको छौँ। केही समयपछि हामी अन्य विषय पनि जोड्नेछौँ। यहाँ हामीले आजको गतिविधिलाई यहाँहरू समक्ष जोडिरहेका छौँ। बन्दकर्ताहरूले यसरी मोटरसाइकलहरू फर्काइरहेको अवस्था छ।
फर्किहाल्नुहोस् ल।
सफारी
पेसेन्जर ल्याएको यहाँ छोडिदिन्छ नि।
ए कहाँबाट लिएको भन्नुहोस् है? कहाँबाट? त्यहाँ बगरबाट ल्याउनु भयो? अनि आज बन्द भनेर बढी पैसा लिनुभयो कि?
लिनु पाउँदैन है।
त्यसो भन्दाखेरि अर्को न्युज बन्छ, गाह्रो छ, बन्द छ भनेर त्यो नगर्नु होला होइन।
बन्द छ है साथीहरू, आज लिम्बुवानको बन्द छ, भानुचोकबाट छिर्नु दिँदैन है।
हजुर,
कहाँबाट आउनुभएको छ?
माथि लक्ष्मी चोकबाट।
ए यहीँबाट?
के बन्द भयो अहिले?
एकदम आज बन्द छ है, बन्द।
के पूर्व घोषितै कार्यक्रम हो?
यो 9वटा जिल्ला बन्द रहेछ हौ लिम्बुवानहरूको।
कहिले कहिले घोषित गरे अरे?
यो 3-4 दिनको विभिन्न मिडिया सञ्चारमा सबैमा आइरहेको थियो त, सामाजिक सञ्जालमा छ्यापछ्यापी थियो।
मैले थाहै पाएर
सामाजिक सञ्जाल मिडिया हेर्नु भ्याउनु भएन रहेछ।
अहिले 11 बजे एयरपोर्ट जानु थियो कि
ए होइन, यो मात्रै चोक त उताबाट त छ बाटो त होला, साइडबाट त गइहाल्छ नि।
जान्छ है,
ए होइन, यहाँ तल उताबाट गइहाल्छ।
आनमाराबाट जान्छ। कहाँ जानुपर्ने त? यो भानुचोक मात्रै बन्द हो
होइन, यो हाइवे बन्द छ प्रायः, दिँदैन।
अहिले, यहाँ जान डिस्टर्ब
इटरी सिटरी सबै बन्द हुन्छ, 9 जिल्ला
सबै 9वटा जिल्ला विराटनगर सबैतिर बन्द नि।
चोक चोकमा चाहिँ अब छिर्नै पाउँदैन।
प्रभावित ठाउँमा चाहिँ बन्द होला कि भनेर नौ जिल्ला भने हो। अब कहाँ कहाँ प्रभाव छ त्यहीँ बन्द होला।
त्यस्तो छ, सबै 9वटा जिल्ला बन्द रहेछ हौ आज। हजुर, कहाँबाट आउनु? यहीँबाट?
म पनि सोधेको हो।
ए अनि कता घुम्दै घुम्दै आउनुभयो क्या आज?
यता दिँदैन, यताबाट छैन भाइकोमा, भाइकोबाट आएको गाडी छैन, फेरि म निस्केर जानु पऱ्यो अहिले होइन।
ए 9वटा जिल्ला घोषित गरेको रहेछ यो लिम्बुवान राष्ट्रिय जनमुक्ति पार्टी लगायत 7वटा घटक पार्टी रहेछ।
तपाईँलाई जानुपर्ने अनि यो चाहिँ अनि के हो फेरि
खोइ आज कार्यालय शैक्षिक सङ्घ संस्था सबै बन्द भनेको छ, कता के छ, खुल्छै खुल्दैन को नि त?
जानु पाइएन भने
अब म त्यसो भनेको छैन।
बेसी छ फेरि अब
ए हजुर, यस्तो छ। दर्शकबिन, आज 22 गते साउन 22 गते पूर्वको 9वटा जिल्ला बन्द यसरी बन्द गरिएको छ। यतिखेर हामी यो भानु चोकतिर जाँदैछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तो छ।
यता यहाँ तलबाट यसो सिधा छिर्नु। हेलो टेम्पो, फर्कानु त, फर्कानु त, फर्कानु त, फर्कानु फर्कानु फर्कानु
कहाँबाट हुर्केर आएको भाइ?
फर्कानु, बन्द हो।
खोइ शैक्षिक सङ्घ संस्था सबै कुरो बन्द भनेको छ भन्नु चाहिँ।
हेलो बन्द, यहाँ त कहाँ हुन्छ? होइन होइन, हुँदैन हुँदैन, भनेको छु न, आज बन्द भनेको छु, सुन्नु, बन्द सबै।
छैन जाने बाटो।
दाजु पनि आयो, दाजु
हाम्रो मरो भएको छ, नभइकन नहुने छ, त्यस्तो भए त जानु दिनुपर्छ साथी हो।
फर्किहालौँ ल।
अगाडि यस्तो, हामी त मिडियाकर्मी हो, अगाडि छन् साथीहरू। यो लिम्बुवान लगायत जनमुक्ति, राष्ट्रिय जनमुक्ति लगायत 7वटा घटक पार्टी रहेछ क्या। हिजो अस्तितिर सबै मिडियामा सङ्घ संस्थाको सबै विषयवस्तु हालिरहेको थियो क्या अरे।
यहाँ बुझ्छ अनि
कहाँ पुगेर आउनु, कहाँ जाँदै हुनुहुन्थ्यो?
दर्शन गरेर आएको, अब यहाँ बन्द छ अरे, लिम्बुवानको बन्द, अब फर्किनै पऱ्यो यहाँबाट, के गर्ने?
हजुर, त्यो बन्द रहेछ आज चाहिँ, किन
त्यही त जानुपर्ने त त्यही थियो, तर बन्द छ, यसरी घुमेर जाउँला हामी।
अरू साइडबाट त कुदिरहेछन् मोटरसाइकलहरू त।
जान सकिन्छ, अब उहाँहरूको पनि कुरा त मानिदिनु पऱ्यो।
हजुर, हजुर, बन्द छ। हजुर, यसरी सवारी साधनहरू फर्किरहेका छन् र हामी त्यतिखेर भानुचोकतर्फ जाँदैछौँ। यतिखेर हामी भानुचोकतर्फ जाँदैछौँ। यहाँ चाहिँ यसरी यो बन्दकर्ताहरूले गाडीहरूलाई घुराएको छ, यस्तो छ।
होइन छ।
यहाँ चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केपी पालुङ्गा, केपी सर अध्यक्ष, के छ यो बिहानैदेखि आज बन्दको लागि तपाईँहरू चोक चोकमा हुनुहुन्छ? नौवटा जिल्ला बन्द गर्नु भन्ने कुरा थियो, हल्ला थियो। हामीले हिजोसम्म त न्युज पनि लेख्यौँ होइन, भिडियोहरू बनाएको थियौँ। के छ आजको बन्दको अवस्था के छ?
अहिलेसम्मको प्राप्त जानकारी अनुसार सबैतिर बन्द छ।
नौवटा जिल्ला बन्द छ, त्यस्तो अप्रिय घटना काहीँ केही
अहिलेसम्म थाहा पाइएको छैन।
थाहा छैन है। भनेपछि आज जोस् हजुर, आज बन्द भन्ने प्रयास धेरैले थाहा भएछ क्यारे, यहाँहरूको प्रचार पनि भयो होइन।
शान्तिपूर्वक भइरहेको छ।
धरानमा त्यस्तो के आउनेहरू साथीहरू जो जो मान्छेहरू छ सवारी साधन लिएर आउने, यातायात लिएर आउने, उहाँहरू के छ गुनासो त गरेकै होलान्, गुनासो कतिको आएको छ?
गुनासो पनि सुनिएको छैन।
ए, गुनासो पनि त्यति साह्रो सुन्नु भएको छैन।
नमस्कार, म त भर्खर आउँदैथिएँ। यसलाई कालो दिने मानिराख्नु भएको छैन, अलिकति भन्नु न बन्द भएको कारण किन?
अहिले अरुण सप्तकोशी सप्त नदी पूर्व 9 जिल्ला शान्तिपूर्ण बन्द कार्यक्रम भइराखेको छ।
हजुर,
अहिलेसम्म कुनै किसिमको त्यस्तो अप्रिय घटना जानकारी आएको छैन।
के छ तपाईँहरूको माग चाहिँ के त?
हाम्रो कुरा के हो भने 1831 साउन 22 गते गोर्खा राज्य र लिम्बुवान राज्यबीच भएको सन्धि चाहिँ धोकाधडी हो र एउटा गुमेको भूमि गुमेको दिन, सत्ता गुमेको दिनलाई स्मरण गर्दै हामीले यो एक दिने लिम्बुवान बन्द गरेका छौँ।
हजुर,
र यसको उद्देश्य भनेको चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र एउटा लिम्बुवान किराँत लिम्बुवान राष्ट्र राज्य बन्नुपर्छ भन्ने हाम्रो माग हो। र लिम्बुवानवासीको चाहना, भावना र माग भनेको चाहिँ हिजो जस्तो स्वतन्त्र लिम्बुवान राज्य थियो त्यस्तो छुट्टै राज्यको माग होइन, अखण्ड नेपालभित्र एउटा चाहिँ किराँत लिम्बुवान राष्ट्र राज्य, स्वायत्त राष्ट्र राज्य बन्नुपर्छ भन्ने मात्रै छ।
जस्तै आज बोलबम पनि हो होइन, बोलबमलाई पनि प्रभावित गरेको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको?
र यहाँ पहिचान र अधिकार
आज त बोलबम सोमबार होइन।
होइन। बोलबम भनेको एउटा धार्मिक आस्थाको कुरा हो र त्यो चाहिँ घरमा पनि मनाउन सकिन्छ। त्यो हामीले बनाएको मन्दिरमा पुगेर त्यो हामीले बनाएको मूर्तिलाई ढोगेर मात्रै त्यो चाहिँ प्राप्ति हुने कुरा होइन, यो चाहिँ धार्मिक आस्थाको कुरा हो होइन। त्यसले गर्दा यो बोलबमका साथीहरूले त्यो कुरा बुझ्नु भएको छ। त्यो त जुन बोलबम आउने कुरा त बोलबम मन्दिर अथवा महादेवको शिवको मन्दिर चाहिँ यत्रतत्र जताततै छ नि, घरमै पनि छ होइन। त्यसले गर्दा त्यसलाई असर परेको जस्तो मलाई लाग्दैन। अनि त्यो भावनामाथि हामीले चोट पुर्याउने हाम्रो आशय पनि होइन, होइन। त्यसले गर्दा उहाँहरूले पनि हामीलाई साथ सहयोग समर्थन चाहिँ गरिरहनु भएको छ भन्ने मलाई लागेको छ है।
हुन्छ हुन्छ, हस् हस्।
धन्यवाद।
अध्यक्ष, अनि आज केही मोटरसाइकलहरू चाहिँ कुदिरहेको हामीले देखेका छौँ, किन हाम्रो दृश्य पनि आइसक्यो। कस्तो कस्तो?
अहिले हाम्रो अगाडि हेरिरहनु भएको छ, दुध बोकेको मोटरसाइकल छ, सागसब्जी बोकेको मोटरसाइकल छ,
हजुर हजुर, ए हजुर हजुर हजुर, ए भनेपछि सागसब्जी दुग्ध पदार्थ हजुर
कोही अब बिमारी लिएर हिँडिराखेको अवस्थाहरू छ।
त्यस्तोलाई चाहिँ छोडिदिनु भएको छ।
त्यस्तोहरूलाई चाहिँ हामीले अहिले छोडेका छौँ।
ए भनेपछि हजुर, दुग्ध पदार्थहरू जस्तै सागसब्जीहरू, तरकारीहरू, खानेपानी अनि एम्बुलेन्सहरू, ए हो यस्तालाई चाहिँ छोडिदिइरहनु।
त्यो मानवीय कुराहरू हुन् होइन। एम्बुलेन्स, विभिन्न गाडी, स्वास्थ्यसँग कुराहरू सम्बन्धित कुराहरूलाई चाहिँ हामीले छोडेकै छौँ।
छोडिदिनु भएको छ। यो कति बजेसम्म यहाँहरूको बन्द हो?
हाम्रो बन्द अब बेलुकी 5 बजेसम्म हो, एक दिने बन्द हो।
5 बजेसम्म। यो बिहानैदेखिको यहाँहरू त चोक चोकमा हुनुहुन्छ, सबैतिर 9 जिल्लामै छ भनेर सूचना पनि गरिसक्नुभयो, गराइसक्नुभयो, थाहा पाइसके। अहिले यो प्रशासन राज्यतर्फबाट चाहिँ के छ, के भन्दैछन् प्रहरी प्रशासन?
राज्य पक्षसँग हाम्रो कुनै संवाद छैन।
हजुर
यो हाम्रो त नियमित वार्षिक कार्यक्रम हो।
हजुर,
जहिलेसम्म किराँत लिम्बन राज्य चाहिँ बन्दैन र लिम्बनवासी जनताको मागलाई सम्बोधन हुँदैन त्यतिन्जेलसम्म यो हरेक वर्षको श्रावण 22 गते एक दिन लिम्बन बन्दको कार्यक्रम।
बन्द भइ नै रहेको छ। यहाँहरूले त नि यो बन्दसँगै यसपालि चाहिँ यस वर्ष चाहिँ कोशी नाम 1 नम्बर प्रदेशको खारेजको माग पनि के पनि भन्ने सुनेको थियो, त्यो चाहिँ के हो?
होइन, कोशी नाम खारेजीको आन्दोलनलाई पनि बल पुगोस् भन्ने उद्देश्य हो यो चाहिँ। अलिकति यसलाई प्रभावकारी बनाउन खोजेको चाहिँ हाम्रो कुरा चाहिँ के भन्दाखेरि राज्य पक्षले, सत्ताले हामीलाई चाहिँ योभन्दा हेर्ने ठाउँ रहेन, होइन, योभन्दा भित्तामा पुर्याउने चाहिँ अवस्था रहेन।
हजुर,
एउटा नामसम्म स्वीकार गर्न नसक्नेले पहिचान अधिकारको कुरा त दिने कुरा त हुनै दिने कुरा भएन। त्यसैले गर्दा पनि अहिलेको आवश्यकता चाहिँ त्यो आन्दोलनको विकल्प रहेन। त्यसैले गर्दा हामी सडकमा छौँ।
यहाँ त एउटा राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष, अरू 7वटा घटक पार्टी पनि छ भन्नुहुँदै थियो, उहाँहरू पनि हुनुहुन्छ फिल्डमा?
होइन, आफ्नो ठाउँमा फिल्डमा हुनुहुन्छ एकजना मोटरसाइकल लिएर जाँदै हुनुहुन्छ, उहाँ सङ्घीय खुम्बुवान लोकतान्त्रिक राष्ट्र खुम्बुवान लोकतान्त्रिक पार्टीको पार्टी अध्यक्ष रघुनाथ अब सडकमै हुनुहुन्छ, होइन।
भनेपछि यो 9वटा जिल्लामा अध्यक्षहरू बाँडिनु भएको छ।
आफ्नो ठाउँमा तत्त ठाउँमा हामी छौँ।
हस्, धन्यवाद।
धन्यवाद।